नमस्कार, समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म जीवन खड्का। आज 76औं मानव अधिकार दिवस। दिवस त हरेक वर्ष आउँछ, तर मानवले अन्तर्राष्ट्रिय मापदण्ड अनुसारका जुन अधिकारहरू छ त्यो प्राप्त गरेको छ कि छैन, त्यो राज्यले सुनिश्चित गर्न सकेको छ कि छैन भन्ने एउटा महत्त्वपूर्ण सवाल हाम्रो देशमा मात्र होइन, विश्वभरि नै व्याप्त छ। यो सवालको जवाफ राज्यले दिनुपर्छ र मानव अधिकार जुन छ संविधानमा लेखिएको, विशेष गरी यो त्यसै लेखिएको होइन, यो अन्तर्राष्ट्रिय मापदण्डलाई हामीले अवलम्बन गरेर लेखिएको हो। जुनसुकै राज्यले पनि आम नागरिकको त्यो अधिकारलाई सुनिश्चित गर्ने दायित्व बोकेको हुन्छ। तर विभिन्न कारणहरू छन्, राजनैतिक कारणहरू छन्, बेला बेला हुने विरोध प्रदर्शन, द्वन्द्व, गृहयुद्ध, यी कारणहरूले गर्दाखेरि मानव अधिकार हनन हुन्छन्। त्यसो त सुरक्षाकर्मीहरूबाटै हिरासतसम्ममा मानव अधिकार उल्लङ्घनका कुराहरू उठ्ने गर्छन्। यसलाई राज्यले कति गम्भीर रूपमा लिएको छ र लिइरहेको छ र लिनुपर्छ। नेपालमा मानव अधिकारको चुनौती र विशेष गरी सशस्त्र 10 वर्ष द्वन्द्वपछिको जुन सङ्क्रमणकालीन न्याय, दुईवटा आयोग, त्यो आयोगको अब पूर्णता हुँदैछ र कानुन बनेको छ। अब यसले कसरी चाहिँ नि मानव अधिकार सुनिश्चित गर्ने बाटोमा जान्छ अथवा उन्मुक्ति दिन सकिन्छ कि भन्ने राजनैतिक दाउपेचका बीचमा न्याय कसरी निरूपण हुन्छ, आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ सहप्रवक्ता उपसचिव हुनुहुन्छ उहाँ राष्ट्रिय मानव अधिकार आयोगका श्यामबाबु काफ्ले। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
स्थिति भयावह छ नेपालमा भन्छन्, मानव अधिकार त एउटा बोल्नका लागि मात्रै छ भन्छन्, सत्य हो?
अब यो भयावहबाट चाहिँ सुरु गर्न हुँदैन कि भन्ने लाग्छ मलाई, होइन? के छ भने मानव अधिकारको अवस्था सन्तोषजनक चाहिँ छैन, सन्तोषजनक छैन चाहिँ हामीले भन्न सक्छौँ, तर भयावहकै रूपमा चाहिँ हामीले नलिँदै ठिक हुन्छ होला भन्ने लाग्छ मलाई, होइन?
मैले संविधान प्रदत्त अधिकार प्राप्त गर्न नपाउनु त भयावह हो नि।
संविधान प्रदत्त मानव अधिकार नपाउने जुन विषय छ, हामीले एकपटक संविधानमा मानव अधिकारको विषय कसरी राखियो भन्ने कुरालाई विश्लेषण गर्न आवश्यक छ। मानव अधिकारको विषयलाई संविधानमा कसरी राखियो भने अधिकांश मौलिक हक भनिएका विषयहरू कानुनमा व्यवस्था भए बमोजिम भनेर राखियो। कानुनले के गर्यो भने तोकिए बमोजिम भनेर राखियो। अनि त्यसपछि तोकियो केले भने नियमावलीले। र त्यो ओभरअल राज्यले संविधानले दिएको अधिकार अन्तिममा कार्यान्वयन गर्ने सन्दर्भमा उदाहरणको लागि सामाजिक सुरक्षाको कुरा गऱ्यौँ भने सामाजिक सुरक्षा राज्यले दिने जुन केही समुदायहरूलाई दिने भत्ता छ त्यसमा सीमित भयो, तर सामाजिक सुरक्षा त्यति मात्रै थिएन। र हामीले के भने त्यो मौलिक हकमा जसरी हामीले ती मौलिक हकको रूपमा 31वटा हकहरू राखिए, ती हकहरूलाई वास्तवमा मौलिक हक भनेको कुनै पनि कानुन नबनिकन संविधानमा लेखेपछि अटोमेटिक इम्प्लिमेन्ट हुनुपर्ने विषय हो। तर अधिकांश हामीले चाहिँ हेऱ्यौँ भने त्यो व्यवस्था भएको कारणले
त्यसलाई कार्यान्वयनमा लिएर जाने पाटोमा हाँगा बनायौँ, त्यो हाँगाले सही रूपमा कार्यान्वयनको दिशा पक्रिन सकेन अथवा त्यो दिशा दिनको लागि यी तयार भएनन्।
हाँगा बनायौँ, हाँगा हो
के हो कुरा चाहिँ, के हो खास?
जरा उम्रिसकेपछि त्यो फल जब परिपक्व हुन्छ त्यसले फल दिनु पर्थ्यो, तर फलले चाहिँ त्यो पाकेर फेरि झर्ने, फेरि त्यसको बिउ निकालेर हामी चाहिँ अधिकार पाउने।
त्यो कमजोरी कसको, तीबाट डिक्लेयर गरिदिनुहोस्।
अब यसलाई डिक्लेयरै गर्न सक्नु त मैले कसरी रहला, तर राज्यको दायित्वको कुरा गर्ने हो भने हामीले त्यो डिक्लेयर गर्नुपर्ने विषय, त्यो चाहिँ हामीले त्यो अवस्था नआउनु पर्ने विषय, यो चाहिँ सम्झौताको संविधान बनेको, सहमतिको संविधान बन्यो।
राज्यको दायित्व हो
सहमतिको संविधान बन्ने सन्दर्भमा त्यो बेलाको हरेक त्यो बेलाको परिस्थिति हामीले हेर्ने हो भने त्यो कारणले सबै विषयहरूलाई जुन जुन सेक्टरबाट आए ती सबै विषयहरूलाई मौलिक हकको रूपमा एउटा चाहिँ संविधान जारी गर्ने सन्दर्भमा चाहिँ ल्याइयो, त्यो कारणले यो भयो भन्ने लाग्छ मलाई।
भनेपछि संविधानमै कमजोरी छ,
अब त्यस्तो कतिपय देखिन्छ।
कार्यान्वयनमा जाँदा झनै कमजोरी छ, त्यस्तो धेरै देखिन्छ।
कार्यान्वयनमा जाने कुरामा संविधानलाई दोष लाउने कि अब त्यो एक्जिक्युटिभमा जानु पर्यो, होइन?
व्यक्तिलाई अब एक्जिक्युटिभ पोजिसनमा रहनेलाई
विशेष गरी संविधानले जे हो राज्यका निकायहरू जुन जुन छन्, संविधानले त एउटा निर्देश गर्यो, त्यसपछि राज्यका निकायहरूको जिम्मेवारी हो, संविधानले आफै कार्यान्वयन गर्ने होइन।
कार्यान्वयन गराउने ठाउँमा को छ त्यसले जिम्मेवारी लिनु पर्यो।
कार्यान्वयन गर्ने सन्दर्भमा राइट टु फुडको कुरा गर्ने भने, खाद्यान्नको कुरा गर्ने भने एउटा कृषि मन्त्रालय जिम्मेवार होला, वाणिज्य आपूर्ति मन्त्रालय जिम्मेवार होला, नागरिकको जीवनको चाहिँ सुरक्षा गर्ने सन्दर्भमा गृह मन्त्रालय सम्बन्धित होला, होइन? यी विषय भएको हुनाले यसमा चाहिँ के देखिन्छ भने जुन एक्जिक्युटिभ पावरमा रहेका निकायहरू छन् त्यो चाहिँ इमान्दारिता साथ लाग्न सकेन।
कार्यकारी पावरमा जाने भनेको राजनैतिक दलका नेता, सरकार चलाउने, राज्य चलाउने, स्टेट हाँक्ने यिनीहरू नै हुन्। यिनीहरूले संविधानमा लेखे, तर यिनले लेखेका कुराहरूलाई कानुनमा लिएर जान र मानव अधिकार भन्ने जुन एउटा बुँदा छ त्यसलाई सामान्य रूपमा लिन्छन्।
कार्यान्वयनको सन्दर्भमा तपाईँले सोधेको क्वेसन असहमति राख्नुपर्ने अवस्था छैन। अब हामीले
यिनले भ्यालु दिँदैनन् मानव अधिकारलाई, यिनले भ्यालु दिँदैनन्।
यसलाई यसरी हेर्छौँ, मानवाधिकारलाई भ्यालु नै नदिएको स्थिति छैन, तर डिपेन्ड्स अन सिचुएसन, परिस्थिति हेरेर भ्यालु दिने र नदिने चाहिँ व्यवहार भएको फिलिङ हुन्छ हामीलाई। जस्तै उदाहरणको लागि भनौँ, यो चाहिँ कुनै दल चाहिँ सत्ताभन्दा बाहिर छ, उसले आन्दोलन गर्यो, अब त्यहाँ बल प्रयोग हुने भयो, त्यो बेलामा उसले मानवाधिकारको भ्यालु फिलिङ गर्छ। जब त्यो सत्तामा गर्छ, तर उही सत्तामा गएपछि अब उसैले चाहिँ त्यसलाई त्यति भ्यालु नदिएको फिलिङ हुन्छ।
बाहिर हुँदा गर्छ, उही सत्तामा जाँदा गर्दैन, उसैले दमन गर्छ।
हामीले मानवाधिकार आयोगमा बसेर काम गर्ने त होइन,
फिलिङ होइन, त्यो स्पष्ट देखिन्छ, फिलिङ अनुभूति मात्रै होइन, त्यो त्यहाँ भइरहेकै छ।
हामीले त्यो देख्छौँ, हामीलाई त्यो फिलिङ हुन्छ होइन, त्यसरी देखिन्छ। त्यसैले त्यो यो जुन संविधानमा लेखिएको कुरा र मानवाधिकार सम्बन्धमा अन्तर्राष्ट्रिय रूपमा प्रतिबद्धता जाहेर गरेको कुरा, यो चाहिँ के हो भने इम्प्लिमेन्ट हुनलाई गरेको विषय हो। नेपाली नागरिकहरूलाई उनीहरूको अधिकार सुनिश्चित गर्नलाई गरिएको विषय हो। तर व्यवहारमा चाहिँ के हो भने एउटा इन्टरनेसनल समुदायलाई देखाउने एउटा टुल्सको रूपमा मात्रै प्रयोग भयो कि भन्ने फिलिङ हुन्छ हामीलाई, त्यो खालको अवस्था चाहिँ छ।
अन्तर्राष्ट्रिय जगतले नि घोच्छ नि त बेला बेला, तिमीहरू त यहाँतिर ठिक छैन है भन्छ नि। फेरि
उसले नै आफ्नो ठाउँबाट सुझावहरू दिने, सचेत गर्ने त्यो गरिरहेको हुन्छ।
2057 सालमा मानवाधिकार, राष्ट्रिय मानवाधिकार आयोग गठन भयो, 24 वर्ष 25 वर्ष हुन आँटेछ, सन्तोषजनक काम गरिरहेछ।
अब यो मानवाधिकार आयोगमा रहेर म त्यो मानवाधिकार आयोगको कर्मचारी भएको नाताले सन्तोषजनक काम गरेको छ कि छैन भनेर मैले भन्न एप्रोप्रिएट नहोला। यो मानवाधिकार आयोग भनेको सबै नेपालीहरूको हो,
तपाईँहरूको तर्फबाट 100% डेडिकेटेड तपाईँ त्यो अधिकार र त्यो अघि हामीले जति डिबेट गऱ्यौँ नि यता राज्यलाई र आम नागरिकको बिचमा बसेर तपाईँहरूले जुन पुलको काम गरेर अधिकार सुनिश्चित गर भनेर औँलो ठाडो सरकारलाई बनाउनु त तपाईँहरूले हो नि,
त्यो हामीले गरिरहेछौँ।
त्यो औँलो बाङ्गिएको हो कि जस्तो पनि भन्छन् नि फेरि बेला बेला।
त्यो बाङ्गो भएको हो भने चाहिँ नागरिक समाज, यो संसार समुदायले हामीलाई देखाइदिनु पर्यो त्यस्तो कुनै घटनाहरू छ भने, त्यसरी औँलो बाङ्गिएको स्थिति छ भने। तर आजको मितिसम्म
तर सरकारले औँलो भङ्ग्याइदिन्छ, तपाईँहरूले सुझाव दिएको त्यो सुझावलाई कहाँ लगेर थन्काइदिन्छ, मतलब छैन उसलाई।
हो। अब यो एकदम हामी सुझाव गर्छौँ, सिफारिस गर्छौँ। एउटा हामीले राष्ट्रिय मानवाधिकार आयोग चाहिँ एउटा संविधान कानुन बमोजिम चल्ने निकाय हो र मानवाधिकार आयोगले गरेका सिफारिस सुझावको कार्यान्वयन गर्ने जिम्मा चाहिँ मानवाधिकार आयोगको होइन, त्यो काम चाहिँ नेपाल सरकारको।
तपाईँहरू मात्रै सुझाव दिन सक्नुहुन्छ,
हामीलाई त यो नेपालको मानवाधिकार आयोगको मात्रै कुरा होइन, वर्ल्ड वाइड हामीले हेर्दा भने मानवाधिकार आयोग भनेको सिफारिस गर्ने निकाय नै हो, छैन।
कार्यकारी भूमिका छैन उसको,
यसो क्वाजी जुडिसियल बडी हो यो, यसले सिफारिस मात्रै गर्न सक्छ,
देखेका समस्या देखाइदिन्छ,
देखाइदिन्छ। त्यो कुरालाई सरकारले सकारात्मक रूपले लिएर सुधार गर्नु पर्यो। उसले गर्न सकिन्न भन्यो भने यो विषयमा हामी गर्न सकिन्न भनेर मानवाधिकार आयोगसँग, मानवाधिकार समुदायसँग छलफल गर्नु पर्यो, सकिन्न भन्ने कुरा भन्नु पर्यो।
के कारणले सकिन्न
सिफारिसकै कुरा गर्नुहुन्छ भने मानवाधिकार आयोगले गरेका कुनै पनि उजुरीसँग सम्बन्धित सिफारिसमा चाहिँ 2 महिनाभित्रमा, त्यो आयोगले पठाएको 2 महिनाभित्रमा यो यो कारणले म सिफारिस गर्न सक्दिनँ भनेर उसले लिखित जानकारी गराउनुपर्छ। तर त्यो एकदमै रेयर छ हामी मानवाधिकार आयोगमा गरेको।
हो, त्यही त तपाईँहरूको औँलोलाई बङ्ग्याइदिएको छ। बाहिरबाट हेर्दाखेरि त तपाईँहरूको औँलो बाङ्गिया देखिन्छ नि, फेरि प्रश्न त तपाईँहरूमाथि नै उठ्ने हो नि।
होइन, ठिक छ, यो क्वेसन उठ्नु यो स्वाभाविक हो। यसलाई हामी किनभने यो डेप्थ विषयमा सबैलाई यो जानकारी हुन्छ, नागरिकलाई भन्ने छैन नि त। नागरिकलाई हेर्दाखेरि त्यो उठेको जुन विषय उठाउनु भएको छ त्यो विषयमा चाहिँ के हो भने सरकारले आफ्नो औँला आफै बङ्ग्याएको, उसले आफ्नो औँला बङ्ग्याएको, यो मानवाधिकार आयोगको औँलो बङ्ग्याएको होइन।
आम नागरिकप्रति उसको दायित्व बोध नगरेको,
यो आम नागरिकप्रतिको दायित्व, अन्तर्राष्ट्रिय समुदायमा उसले व्यक्त गरेको प्रतिबद्धताको दायित्व हो, त्यो आफै अटोमेटिक हो।
प्रतिबद्धतामाथि उल्लङ्घन,
र त्यस्ता कुराहरू अटोमेटिक रूपमा अन्तर्राष्ट्रिय फोरमबाट नै बेला बेलामा त्यो आइरहेका हुन्छन् होइन। त्यो औँलो चाहिँ मानवाधिकार आयोगको बङ्ग्याएको होइन, त्यो उसको आफै औँलो बङ्ग्याएको स्थिति हो, आफ्नै हो,
सरकार आफ्नै औँलो। हामीले बाहिरबाट हेर्दा राष्ट्रिय मानवाधिकार हो आयोगको खै सिफारिस कहाँ गयो, सिफारिस दिन्छ, यसले के गर्यो र, यसले के गर्यो र हो नि।
होइन। मानव हो अब राष्ट्रिय
फेरि त्यो प्रश्न तपाईँलाई उठ्नु पनि स्वाभाविक हो।
मानवाधिकार आयोगको ऐन एकपटक ऐनमा एकदम प्रोभिजन क्लियर व्यवस्था के छ भने मानवाधिकार आयोगले गरेको सिफारिस 3 महिनाभित्र नेपाल सरकारले कार्यान्वयन गरिसक्नुपर्छ। कार्यान्वयन गर्ने स्पष्ट जिम्मेवारी त्यहाँ क्लियर तोकिएकै छ। कार्यान्वयन गर्न नसक्ने हो भने मानवाधिकार आयोगले पठाएको अघि पनि भने मैले 2 महिनाभित्रमा जानकारी गराउनुपर्छ, गर्नुपर्छ।
त्यसलाई चाहिँ रेस्पोन्स गरिसक्नुपर्छ।
अधिकांश केसहरूमा छैन, रेयर एकदम अपवादमा मात्रै केही केसहरूमा त्यो स्थिति छ। भनेपछि मानवाधिकार आयोगले गरेका सिफारिस त गलत होइनन् नि त, आयोगले गरेका निर्णय त गलत होइनन् नि त। त्यो न
किन त अब नियत बदनियत अलिकति बताउनुहोस् अब, किन त कारण, किन त मानव अधिकार सुनिश्चित गर्ने एउटा अधिकार कर्मीको हिसाबले पनि किन सरकार यसो गर्छ?
यसमा हामीले हेर्नुपर्ने एउटा यसो ट्रेन्ड एनालाइसिस गर्दा के भने जब सशस्त्र द्वन्द्व यो अहिले 63 सालको संविधान आउनुभन्दा अगाडिका केसहरूमा सिफारिस कार्यान्वयन हुने अलि पोजिटिभ थियो। अहिले पछिल्लो समयमा यो विषय चाहिँ सरकारले के पनि जोडेको छ भने द्वन्द्वसँग नै जोडेको छ, सशस्त्र द्वन्द्वसँग नै जोडेको छ द्वन्द्व।
10 वर्ष सशस्त्र द्वन्द्व
र सबै कुरो चाहिँ के छ भने यो सबै विषयहरूले के भने यो द्वन्द्वसँग सम्बन्धित केसहरू धेरै छन्। मानवाधिकार आयोगले गरेका सिफारिसहरू करिब 75% भन्दा बढी चाहिँ द्वन्द्वसँग सम्बन्धित केसका उजुरीहरूमा सिफारिस भएको छ। त्यो सिफारिस भएको कारणले यो द्वन्द्वले सम्बोधन गर्ने भन्ने कारणले नै एउटा सिफारिस कार्यान्वयन नभएको एउटा स्थिति छ। अब अहिले ऐन आइसक्यो, त्यसमा धेरै डिबेट गर्ने विषय त रहेन। तर के थियो भने संविधान त्यो विस्तृत शान्ति सम्झौता यसको आधार भनेको, र विस्तृत शान्ति सम्झौताले मानवाधिकारका गम्भीर उल्लङ्घनका विषयलाई मात्रै यो सङ्क्रमणकालीन न्यायका संयन्त्रले हेर्ने भनेको छ। तर अब अहिले हामीले चाहिँ ऐन आइसकेको छ, संसदले चाहिँ पास गरिसकेको हुनाले धेरै डिबेट गर्नु परेन। तर अहिले सामान्य मानवाधिकार उल्लङ्घनका विषयहरूलाई पनि त्यही जुरिडिक्सनमा राखिसकेपछि एउटाको समस्या चाहिँ त्यो पहिलेको नियत त्यसरी आयो भन्न सकिन्छ होला होइन, एउटा द्वन्द्वको कारण हो। अर्को कुरो के भने सरकारको चाहिँ अनिच्छा पनि हो। मानवाधिकार आयोगको सिफारिसमा अनिच्छा
सरकारले अनिच्छा गर्न पाउँछ भने पाउँछ, यो बाध्यकारी होइन,
पाउँदैन, यो बाध्यकारी हो। यस विषयमा सर्वोच्च अदालत पनि बाध्य बनाइरहेछ। यो विषयमा सर्वोच्च अदालतमा मुद्दा परेर सर्वोच्च अदालतले पनि if and बट्समा राष्ट्रिय मानवाधिकार आयोगका सिफारिस कार्यान्वयन गर्ने कुरालाई भन्नै छैन, if and buts भन्नै पाउँदैन, कम्पल्सन हो भनेको छ, एकदम कम्पलसरी भनेको छ।
दायाँ बायाँ कुरै छैन, यदि कदा परन्तु भन्ने कुरै छैन यहाँ।
तर राज्यले गरे
अनि यिनलाई त्यो अधिकार कसले दियो भने?
त्यो अधिकार दुरुपयोग भयो, कसैले दिएन, आफै दुरुपयोग भयो। यो नेग्लिजेन्स हो, राज्यको एउटा निकायले अर्को निकायमाथि गरेको नेग्लिजेन्स हो। किनभने मानवाधिकार आयोगसँग त पुलिस हुँदैन, उनी कुनै फैसला कार्यान्वयन गर्ने सर्वोच्च अदालतको त्यो मेकानिजम पनि छैन।
तपाईँले पठाएको सुझाव बाध्यकारी
बाध्यकारी सर्वोच्च अदालतले भन्यो, व्याख्या गर्ने त्यही हो, कानुनको अन्तिम व्याख्या त सर्वोच्च अदालत हो।
भन्यो, उसैले गर्छ।
संविधानको धारा 126 ले चाहिँ यो सबैले पालना गर्नुपर्छ भनेको छ। त्यति हुँदाहुँदै सरकारले नै पालना गर्दैन भने त्यसमा हामीले क्वेसन के गर्ने? भोलि सरकारले गरेको, अब सरकारले गरेका निर्णय नै भोलि आम नागरिकले पालना गर्न छोड्यो भने त्यो बेलामा के हुन्छ?
अब कहाँ जाने त आम नागरिकले के गर्ने त? अब के हुन्छ सरकारले?
देशमा अराजकता हुन्छ नि। त सरकारले कम्तीमा आधिकारिक सम्बन्धित निकायबाट आएका सिफारिसहरूलाई त्यसरी त्यो किसिमको एउटा गम्भीरता देखिनुपर्छ भन्ने लाग्छ
अब आयोगमा नियुक्तिदेखि नै यिनले गिद्दी नजर राख्छन् भन्ने एउटा सवाल पनि छ, त्यसमा पनि अलिकति तपाईँले बताइदिनु पर्यो।
होइन। अब त्यो हाम्रो त्यो चाहिँ कुन सन्दर्भमा भन्ने हो,
अब त्यहाँ आफ्नै मान्छे लगेर राखेपछि सजिलो नि, त्यो बाध्यकारी ल तिमीहरू सिफारिस गर्दै गर, हामी चाहिँ नि यता थन्काएर राख्छौँ दराजतिर भन्न सजिलो नि त।
त्यो चाहिँ हामीले फिल गरेका छैनौँ, त्यो फिल गरेका छैनौँ हामीले, त्यो गरेका छैनौँ हामीले।
गर्नु भएको छैन त्यो चाहिँ
किनभने हामीले गर्दा, किनभने त्यो फिलिङ हुन्थ्यो भने उजुरीको दर्ता भएका मितिदेखि फिलिङ हुन्छ होइन। यो उजुरी दर्ता यसको यो मेरो मान्छेको, यसलाई नगर, यसमा चाहिँ इन्भेस्टिगेसन नगर भने त हामीलाई कसैले छैन, आउँदैन।
छैन नि, त्यस्तो आउँदैन नि।
त्यसैले त्यो फिल छैन, स्वतन्त्र छ, स्वतन्त्र छ, स्वतन्त्र छ।
स्वतन्त्र छ राष्ट्रिय मानवाधिकार आयोग, तर लत्याउँछ त्यो चाहिँ नि हो।
सरकारले गर्दैन। अब त्यो कानुनी रूपमा हाम्रो जिम्मेवारी नै होइन। तर हामी चाहिँ के भने पीडितसँग हाम्रो जुन हामी पीडित सेन्ट्रिक भएको हुनाले पीडितको भावनाको कारणले हामी चाहिँ हाम्रो सिफारिस कार्यान्वयन गर्न निरन्तर लाग्छौँ, कन्टिन्यू लागिरहेका छौँ। अहिलेसम्म झन्डै 300 भन्दा बढी मान्छेहरूलाई मानवाधिकारका दोषी भनेर हामीले सार्वजनिकै गरिदिइसकेका छौँ।
तपाईँ सर्लक्कै हेर्दाखेरि कति प्रतिशत चाहिँ नि सरकारले चाहिँ नि हाम्रो देशको संविधानले दिएको अधिकार अन्तर्राष्ट्रिय मापदण्डका आधारमा हेर्ने हो भने हाम्रो नेपाली जनताले प्रयोग गर्न पाएको मानवाधिकार कति प्रतिशत?
त्यसलाई प्रतिशतमा निकाल्न त गाह्रो होला।
होइन, जो चाहिँ कम्पेरिटिभली तलमाथि हुनसक्छ,
अब मैले आएकै सिफारिसको आधारमा, म मानवाधिकार आएकै सिफारिसको सन्दर्भमा भन्छु, पर्सेन्टेजमा तपाईँले सोध्नुभयो, त्यसले नै एउटा इन्डिकेट गर्छ होला होइन।
गर्छ,
अब मानवाधिकार आयोगको सिफारिसको कुरा गर्नुहुन्छ भने हाम्रो वार्षिक प्रतिवेदन भर्खरै सार्वजनिक भएको छ। त्यसले चाहिँ के भन्छ भने हाम्रो अहिलेको तथ्याङ्क करिब 51% सिफारिसहरू चाहिँ कार्यान्वयन भएकै छैनन्। मानवाधिकार आयोगले गरेको, मानवाधिकार आयोगले गरेको फुल इम्प्लिमेन्टेसन भएको र आंशिक रूपमा इम्प्लिमेन्टेसन भएको 49, यसरी बुझौँ होइन, पर्सेन्टमा पोइन्टमा फरक होला।
आधा आधै छैन,
51% चाहिँ सिफारिस कार्यान्वयन भएको छैन। अहिलेको स्थिति ओभर छैन, ओभरअल त्यही हो होइन।
बहुमतै कार्यान्वयन छैन।
ओभरअल स्थिति यही। जस्तो योभन्दा अगाडि अलिक बढी थियो, अलि घटिया थियो। यो गएको वर्ष पनि आयोगले 166वटा सिफारिस गरेर पठायो गएको आर्थिक वर्षमा। त्यसले गर्दा के भने त्यो कार्यान्वयन गर्ने सरकारले कार्यान्वयन त, तर एउटा पोजिटिभ कुरा नै हामीले के गर्नुपर्छ भने पछिल्लो समयमा यो गएको वर्ष राष्ट्रिय मानवाधिकार आयोगले मानवाधिकार उल्लङ्घनकर्ताको दोषी भनेर पहिले पनि निकालेको थियो 286 जनाको, पछि यो गएको आर्थिक वर्षमा 60 जनाको नाम सार्वजनिक गर्यो। त्यसपछि नेपाल प्रहरीले चाहिँ केही पोजिटिभ कामहरू गरेछ, विभागीय कारवाही गर्ने लगायतका कारवाहीको विषयमा केही गरेछ, एउटा मुद्दा पनि दर्ता गरेछ मानव अधिकार आयोगको सिफारिस बमोजिम होइन। एउटा घटनामा नेपाल प्रहरीबाट चाहिँ केही पोजिटिभ कुराहरू भएको छ।
प्रमुख समस्या कहाँनिर छ?
यो
हिरासतमा सुरक्षाकर्मीहरूको यातनादेखि सबै ओभरअल हेर्नु भने सबभन्दा बढी समस्या कहाँनिर रहेछ, उल्लङ्घन कहाँनिर हुँदो रहेछ?
मानव अधिकारको उल्लङ्घनको विषय भनेको चाहिँ यो एउटा चाहिँ एटिच्युडले गरेको छ होइन। हाम्रो चाहिँ जुन एउटा प्रवृत्ति छ, सोचाइ छ नि, सोचाइले पनि के हुन्छ भने मानव अधिकारलाई महत्त्व चाहिँ आफूलाई पर्दा मात्रै दिने, नपर्दा यो मानव अधिकार के हो र भन्ने एउटा जुन सोचाइ छ नि,
सामान्य रूपमा मैले सुरुदेखि उठाएको कुरै त्यही हो, यसलाई एकदमै सामान्य रूपमा लिने।
विषय यो एकदम यो चाहिँ के हो र, त्यहाँ छ, यसले के गर्छ र भन्ने जुन आफ्नै राज्यप्रतिको चाहिँ राज्यले स्थापना गरेका कुनै निकायलाई व्यवस्था गर्नु भनेको राज्यप्रतिकै नि व्यवस्था हो।
के हो र यो मानव अधिकार?
त्यसैले त्यो व्यवस्थाको कारणले भएको मानव अधिकारको हामीले फिल गरेका छौँ। कतिपय पावरमा हुँदाखेरि उहाँहरूले गर्ने व्यवहार, रिटायर भइसकेपछि चाहिँ फेरि उहाँको विरुद्ध परिसकेपछि हामीसँग आएर उहाँहरूले गरेका गुनासाहरू हामीले सुनेका छौँ, फिलिङ। र यसमा केही केही पाटोहरू चाहिँ हामीले हेर्नुपर्ने के छ भने कतिपय चाहिँ हाम्रो देशको अवस्थाले पनि गरेका छ, कतिपय पाटोहरू त्यो इमान्दारिता साथ हामीले एनालाइसिस गर्ने कुरामा। अब जस्तै हामीले भन्छौँ नि मानव अधिकार आयोगको सिफारिस कार्यान्वयन किन भएन भन्दा अहिले हाम्रो सरकारले के भन्छ भने आर्थिक सङ्कट छ, कोरोना आयो, युक्रेन युद्ध भयो, आर्थिक सङ्कट, हामी यस सङ्कटमा छौँ। तर मानव अधिकार आयोगले सिफारिस त 57 सालदेखि गरेको छ। 2057 सालदेखि गरेका सिफारिसहरू पनि कार्यान्वयन भएको छैनन्।
कार्यान्वयन नगर्ने, अनि कोभिडको नाम दिने, अनेक समस्याको नाम दिने।
तर अहिले अस्ति चाहिँ 2020मा भनौँ न, कोभिड-19 भने 2020बाट सुरु भयो। 2020मा आएको चाहिँ त्यो 4 वर्ष अगाडिको कोभिडको कारणले त्यो बेलासँग रोकिया त होइन नि त। त्यसैले के भने यो चाहिँ एउटा नगर्ने बहाना हो भन्छु।
सर, आम नागरिकले बुझेका छन् मानव अधिकार मेरो अधिकार छ, मैले यो गरे, यो चाहिँ मेरो राज्यले प्रत्याभूत गरिदिनुपर्छ, बुझेका छन्? के लाग्छ तपाईँलाई?
यसमा दुइटै पाटो छ। एउटा चाहिँ अधिकारको बारेमा नि बुझ्न धेरै बाँकी छ, कर्तव्यको पाटोमा पनि त्यत्तिकै
उसको पनि दायित्व छ,
छ। किनभने हामी प्रत्येक इन्डिभिजुअलले अधिकार माग्दाखेरि आफ्नो कर्तव्य चाहिँ पुरा गर्नुपर्छ होइन।
जनताले पनि त आफ्नो
कर्तव्य पुरा गर्ने सन्दर्भमा नि हामी पछि छौँ, अधिकार प्राप्ति गर्ने कुरा पनि पछि छौँ। तर त्यसलाई कम्पेरिटिभली हेर्ने भने अधिकार बढी बुझेका छौँ, कर्तव्य कम बुझेका छौँ।
यो अझै कर्तव्य कम बुझिएको छ है, जनताको तर्फबाट पनि त्यसमा सही ट्र्याकमा गएको छैन।
हो एकदम होइन, यो एकदम छैनौँ, हामी छैनौँ होइन। म आफै पनि अब यसले हामीले ओभरअल जनतालाई किन दोष दिने होइन। मैले आफ्नो जिम्मेवारीमा रहेर आफ्ना काम कति गरेँ, कर्तव्यमा कति सिन्सियर भएर गरेँ भन्ने कुरा हामीले इभ्यालुएसनै गर्दैनौँ, त्यो पाटो छ। किनभने हरेक इन्डिभिजुअलसँग कर्तव्य पनि छ र यो मानवाधिकारको विश्वव्यापी घोषणापत्र जारी भएको दिन आज हामी अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाइरहेका छौँ। त्यसले नै क्लियरली भनिदिएको छ कि अधिकार र कर्तव्य दुइटै कुरा गरेको छ। हामीले अधिकारको मात्रै वकालत गरेर गयौँ, कर्तव्य गरेनौँ। कर्तव्य बिनाको अधिकारले चाहिँ अराजकता फैलिन्छ।
यहाँ राजनीतिकरण र अधिकारका बिचमा लेनदेन के, राजनीतिक लेनदेन बुझ्नुभयो नि तपाईँले? यता अधिकार भयो भने उता राजनीतिकरण गरिदिने अनि त्यसलाई चाहिँ उन्मुक्ति दिइदिने। अब सङ्क्रमणकालीन न्यायमा आउँछु म। टिआरसी विधेयक त्यसको चाहिँ नि अब सिफारिस समिति अब दुईवटा आयोगको लागि बनिसकेको अवस्था छ, त्यो जानेछ। त्यसमा चारवटा बुँदामा उपसमितिमा निकै डिबेट भयो। गम्भीर प्रकृतिका मानव अधिकारका घटनाहरूमा हामी छोड्दैनौँ भनेर एमाले अड्डी कसेको थियो। अहिले एमाले सत्ताको केन्द्रबिन्दुमा पुगेको छ, प्रधानमन्त्री ओलीजी हुनुहुन्छ। अब प्रचण्डजीले पनि खुब स्वागत गर्नुभएको छ, यो टिआरसी विधेयक आयो, गजब भयो, राम्रो भयो, यो सरकारले राम्रै गर्यो भनेका छन्। यो भन्नु भनेको हामीलाई उन्मुक्ति दिन खोज्यो भन्नु आशय मैले बुझाएको छु, तपाईँहरूले बुझाएको के हो अब बताइदिनुहोस् हामीलाई।
यसलाई यसरी हेर्नुपर्छ होला। सङ्क्रमणकालीन न्यायको कन्सेप्ट किन आयो भने हाम्रा रेगुलर जुन मेकानिजमहरू छन् न्याय दिने, ती मेकानिजमबाट दिन सम्भव छैन भनिसकेपछि सङ्क्रमणकालीन न्यायको अवधारणा आएको होइन। अमेरिकी हामीले चाहिँ दक्षिण अमेरिकी राष्ट्रहरूबाट सुरु भएको त्यो यसरी आयो। यसरी हेर्दाखेरि के हो भने एउटा सामान्यत यो उन्मुक्तिसँग जोडेर हेर्दा त्यसको कन्सेप्ट के भने उन्मुक्ति देऊ भन्ने होइन। सङ्क्रमणकालीन न्यायको जुन कन्सेप्ट आयो त्यसले उन्मुक्ति देऊ भन्ने होइन, तर त्यसलाई चाहिँ हेर्ने छुट्टै मेकानिजम चाहिन्छ र त्यसलाई चाहिँ फरक खालको ट्रिट गर, फरक खालको व्यवहार गर भन्ने नै हो।
तर राजनीतिक दलका नेताहरू र जो प्रमुख भूमिकामा त्यो सशस्त्र द्वन्द्वमा थिए र टिआरसीमा छन्, उनीहरूको बुझाइ चाहिँ मैले भन्न खोजेँ गम्भीर प्रकृतिमा पनि अब कानुन लाग्दैन भन्ने स्थितिमा पुगे जस्तो मलाई लाग्छ क्या
होइन, यस्तो छ, अहिलेको कानुनले पनि के भने गम्भीर प्रकृतिबाट उन्मुक्ति पाउने स्थिति छैन अहिलेको कानुनमा पनि। सजायको कुरा छ, तर सजायको मात्रा चाहिँ घटी। जस्तै त्यहाँ के भन्यो भने 25% दाबी लिएर मुद्दा चलाउने भनौँ। कर्तव्य ज्यानमा चाहिँ अहिले 20 वर्ष कैद हुन्छ, 25 वर्ष कैद हुन्छ भने त्यसको 25% चाहिँ उसले पनि सजाय पाउने भयो।
पाउने।
अब उन्मुक्ति नै चाहिँ रहेन, तर सजाय पाउने चाहिँ भयो। यस्ता अब धेरै कतिवटा देशहरूमा यो खालको उदाहरण पनि रहेछ। अब हामीले चाहिँ यसलाई कम्पेयर गरेर हेर्नुपर्छ होला यसलाई होइन।
कम्पेयर गरेर हेर्ने हो भने चाहिँ जस्तै योभन्दा अगाडि पनि ऐनको संशोधन भएको थियो, कुनै बेलामा दोषी ठहर हुने तर उन्मुक्ति पाउने व्यवस्था थियो। कुनै योभन्दा अगाडि पनि ऐनहरू संशोधन गर्ने कुरामा यो संशोधन पहिलेकोमा त मुद्दा परिहाल्यो, सर्वोच्चले एउटा डिसिजन गर्यो, त्यसपछि यो उन्मुक्तिको विषयमा यो चाहिँ सजाय क्षमा दिने विषयमा मुद्दा चल्ने नचल्ने विषयमा हुँदाखेरि दोषी चाहिँ ठहर गर्ने तर सबैलाई उन्मुक्ति दिने भन्ने चाहिँ एउटा त्यो खालको पनि कन्सेप्टहरू आएको थियो।
एक चरणमा पुगेर परिपूरणमा, आर्थिक परिपूरणबाट सेटलमेन्ट गर्ने भन्ने खालको मनस्थितिमा म देख्छु राजनीतिक दलहरू। तपाईँलाई त्यस्तो लाग्छ अथवा त्यो भयो भने के हुन्छ?
त्यसले चाहिँ न्याय हुँदैन। पीडितको पीडालाई आर्थिकसँग मात्रै जोड्न चाहिँ कुनै पनि हालतमा हुँदैन, त्यो मान्य सिद्धान्त पनि होइन, व्यवहार पनि होइन, होइन त्यो हुँदै होइन।
आम माफीसम्मको कुरा पनि उठेका छन् फेरि।
र पीडितको चाहिँ सहमति बिनाको चाहिँ सङ्क्रमणकालीन न्याय निष्कर्षमा पुग्न पनि सक्दैन। पीडितहरूलाई कम्तीमा विश्वासमा नलिएसम्म त्यो पुग्न पनि सक्दैन।
त्यसो भए हुन्छ चाहिँ के त? त्यसो भए अब सर्लक्क बाहिरबाट हेर्दाखेरि अब गम्भीर प्रकृतिका घटनाहरूमा त कति उजुरीहरू परेका छन् होइन?
अब
अब ती उजुरीहरूमा तपाईँहरूको कन्सर्न रहन्छ, उता राज्यको आफ्नै कन्सर्न रहन्छ होइन? राजनीतिक दलहरूका प्रमुख शीर्ष नेताहरू नै त्यसमा औलो ठाडोमा पर्छन् क्या।
यसको एउटा कुरा बुझ्दा चाहिँ सजिलो हुन्छ भन्ने लाग्छ क्या। जस्तै हामीले विगतमा घटेको एउटा द्वन्द्वकै बेलामा घटेको कुमार लामा, कर्नल कुमार लामाको घटनालाई सानो उदाहरण लियो भने यसमा क्लियर हुन्छ भन्ने लाग्छ मलाई। उहाँलाई एउटा कुनै यातना दिएको आरोप लाग्यो, उहाँ नेपाली सेनामा कार्यरत हुनुहुन्थ्यो, कुनै ठाउँमा चाहिँ उहाँ आफन्तलाई भेट्न गएको बेलामा त्यहाँले समाइदियो। इस्यु के थियो भने टर्चर दिएको भनेर, जबकि उहाँले यहाँ नेपाली कानुन, नेपालको कानुन बमोजिम उहाँले सफाइ पाइसक्नु भएको स्थिति थियो, उहाँले क्लियर भइसकेको स्थिति थियो, तर त्यहाँ समाइदियो। त्यसको पछाडिको कारण के थियो भने हामीले यातना सम्बन्धी महासन्धि हस्ताक्षर गरेका थियौँ र त्यो महासन्धिले के भन्छ भने यातना सम्बन्धी कानुनलाई फौजदारी अपराध कायम गर भनेको थियो, हामीले गरेनौँ। त्यो फौजदारी कानुन याद बनाएर यहाँ हामीले सजाय गरेको भए त सेटल भए त त्यो भएको थियो नि त।
आफू सेटलमेन्ट गरेर सुख पाइँदैन, धर पाइँदैन, अन्तर्राष्ट्रियले छोड्दैन।
अब यो हाम्रो चाहिँ अरू ओभरअल सङ्क्रमणकालीन न्यायको विषयमा पनि हामीले यो बाटोमा गयौँ भने
सर ठ्याक्कै तपाईँ ठाउँमा आउनुभयो काफ्ले सर, मैले भने त्यही नै हो, यिनीहरूले यहाँ आन्तरिक सेटलमेन्ट गरेर मिलायो भने के गर्ने, अन्तर्राष्ट्रिय जगतले कसरी हेर्छ?
भोलि त्यही स्थिति हुन्छ। त्यसैले यसलाई चाहिँ कम्तीमा पनि अन्तर्राष्ट्रियमा, विशेष गरी अन्तर्राष्ट्रियमा हामीले युएनको कुरालाई ध्यान दियौँ। युएनले डेभलप गरेका सङ्क्रमणकालीनसँग सम्बन्धित मेकानिजमहरू जे छन्, मापदण्डहरू, त्योभन्दा बाहिर गएर हामीले गर्न सक्दैनौँ।
त्यहाँबाट दायाँ बायाँ जान मिल्दैन। यदि गऱ्यो भने के हुन्छ? गर्ने जस्तो देख्नुहुन्छ तपाईँ पनि, मनमा तपाईँलाई त्यो लागेको छ।
गर्यो होइन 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 यस्तो होइन, त्यो त्यसरी अब गऱ्यो भने के हुन्छ भनेर अब हामीले कसरी अनुमान गर्ने होइन। अब उहाँहरूले त्यसो गर्न नहोला भनेर विश्वास गर्नु पऱ्यो हामीले हुन्छ नि।
तर माओवादी नेताहरू त उब्रिरहेछ नि, हामीलाई जेल हाल्न खोज्या फेरि भनेर।
अब यसरी हो, उहाँ त्यो के छ भने जो जो संलग्न छ उसलाई शङ्का हुनु फरक विषय भयो होइन, उहाँहरूलाई चाहिँ शङ्का हुनु आशंका हुने कुरो फरक हो। तर अर्को कुरो के हो भने जसले चाहिँ त्यो खालको घटना जो
इभन सभामुख भइसकेका व्यक्तिसम्मको लागि मुद्दा छ सर। अब यो परिस्थितिले त एउटा जटिलता निम्त्याउँछ भनेर उहाँहरू उग्र हुनुहुन्छ।
होइन
होइन, यसले टिआरसीले त यसलाई त यो विस्तृत शान्ति सम्झौता हो 2063 मङ्सिर 5 को, यो द्वन्द्व निम्त्याउने कुरा होइन। यहाँ त उहाँहरूको त सिधा भाषामा डिप्लोमेटिक उन्मुक्ति नै हो भन्नुहुन्छ कि उहाँहरू।
होइन त्यो यस्तो छ, उहाँहरूको पार्टीसहित होइन जो जो द्वन्द्वमा संलग्न हुनुहुन्थ्यो उहाँहरू सबैको सहमतिमा आएको कानुन भएको हुनाले यसलाई कार्यान्वयन गर्ने, सफल बनाउने उहाँहरूको जिम्मेवारी हो।
त्यसमा चाहिँ उहाँहरू अब उम्किन सक्नुहुन्न।
यो त हाम्रो सहमतिमा आएको होइन नि त, होइन, यो त पब्लिकको पनि एक खालको नै होला, तर जानु हुँदैन, जानु हुँदैन,
अन्तर्राष्ट्रिय मापदण्डको दायाँ बायाँ जाँदैन सङ्क्रमणकालीन न्याय। सरकार पेल्छ नि, औलो बङ्गाइदिन्छ। अघि मैले भने जस्तै तपाईँहरू त औलो उठाउनु होला, फेरि बङ्गाइदिन्छ।
जानु हुँदैन, त्यो जानु हुँदैन। हाम्रो चाहिँ यति मात्रै शुभकामना यही हो।
गयो भने चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
मानव अधिकार आयोगलाई एउटा मोनिटरिङको रोल छ, सङ्क्रमणकालीन न्यायले गर्ने कामहरूमा अनुगमन गर्ने एउटा होइन त्यो छ।
कानुन देखाइदिन्छ, अन्तर्राष्ट्रिय मापदण्ड देखाइदिन्छ,
अब मानव अधिकार आयोगले भनेको फेरि पनि त्यही सुझाव दिने हो, सिफारिस गर्ने हो, ध्यान आकर्षण गराउने हो।
त्यहाँभन्दा बेगर गर्न सक्ने।
छैन, मानव अधिकार आयोगको मेन त्यही नै रह्यो।
अन्तिममा एउटा प्रश्न उठेको छ, हिरासतमा हुनुहुन्छ लामो समयदेखि, झन्डै 1.5 महिना जति हुन आँट्यो, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, उहाँलाई चितवनबाट मध्यरातमा पोखरा लगेरे अनि त्यहाँ मानव अधिकार हनन भयो रे, तपाईँहरूलाई पनि ध्यान आकर्षण गराए, हो चाहिँ के
यस्तो छ, त्यो विषयमा राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी परेको छ। उजुरीकै सन्दर्भमा मानव अधिकार आयोगले अनुसन्धानको काम सुरु गरिसकेको छ, उहाँलाई भेट्नेसम्मको काम पनि गरिसकेको छ मानव अधिकार आयोगले। जो चाहिँ पीडितको पक्षलाई हामीले चाहिँ जसलाई आरोप लागेको छ त्यो पक्षलाई पनि भेटिसकेका छौँ र यसमा थप अनुसन्धान भइरहेको हुनाले अहिले नै हामीले चाहिँ के हो भन्न सक्दैनौँ। हाम्रो चाहिँ अनुसन्धान एउटा प्रक्रिया हुन्छ, प्रक्रिया पुरा भएपछि मात्रै निष्कर्षमा बल्ल हामीले भन्न सक्छौँ। अनुसन्धानको क्रममा रहेको हुनाले क्लियर भन्न सक्दैनौँ। तर रातमा 12 बजेमा उठाएर लिएर गएको भन्ने कुरा त दुवै पक्षको मुख मिलिसकेको छ, भनौँ मुख मिलायो भन्छ नि एउटा, किनभने प्रहरीले पनि 12:05 हामीले लगेर विज्ञप्ति निकालेको छ, उहाँले नि राति 12 बजे मध्याह्नमा मलाई लगेको भनेको छ।
लग्यो हो?
अब त्यो भित्र चाहिँ के भयो भन्ने कुराहरू चाहिँ हामीले इन्भेस्टिगेसन कम्प्लिट
त्यो एउटा कानुनी प्रक्रिया हो भन्ने खालको अभिव्यक्ति पनि सुन्यौँ हामीले शीर्ष नेताहरू।
अब यस्तो छ, त्यसमा के भने पोलिटिकल्ली के भन्नुभयो भन्ने कुराहरू उहाँहरूको कुरा रहला, तर हामीले चाहिँ हाम्रो मानवाधिकारको आधारभूत मापदण्ड र हाम्रा कानुनको आधारमा हामीले विश्लेषण गर्ने गर्ने सर्लक्क हेर्दा
अहिले बाहिरबाट सर्लक्क हेर्दा मध्यरातमा कुनै हिरासतमा भएको व्यक्तिलाई यता र उता चलाउनु ठिक होइन, मानव अधिकार हनन हो,
अब यति कुरा चाहिँ के भने मध्यरातमा लानुपर्ने अवस्था चाहिँ के कारणले भयो भन्ने कुरा जस्टिफाई गर्नु आउनुपर्छ होइन।
त्यसको कारण उचित रूपमा आउनु पर्यो।
त्यो चाहिँ त्यो कारण चाहिँ जस्टिफाई जसले गर्यो, जसले लिएर गयो उसले पुष्टि चाहिँ गर्नुपर्छ त्यो विषय। किन त्यो हामीले त्यो मध्यरातमा हामीले चाहिँ जसले जे जे दाबी लिएको हुन्छ, पक्षले पनि विपक्षले पनि, अब यो पीडितले पनि अथवा अर्को आरोपीले पनि, उहाँहरूले जसले जे जे दाबी लिएको छ त्यो पुष्टि चाहिँ गर्नुपर्छ।
तपाईँले हेर्ने त्यही नै हो,
त्यसमा हामीले सहजीकरण गर्छौँ, अनुसन्धान गर्छौँ, त्यो पाटो हामी गर्छौँ। र मध्यरातमा 12 बजे लाने कुरा चाहिँ त्यो एउटा प्रश्न चाहिँ हो,
ठिक होइन, प्रश्न हो, मानव अधिकार सम्बन्धी प्रश्न हो।
प्रश्न हो। र त्यो प्रश्नमा हिजो मात्रै पनि मानवाधिकार आयोगको एउटा विज्ञप्ति नै आइसकेको छ। प्रहरीकै हाम्रो आइजिपीलाई नै बोलाएको थियो राष्ट्रिय मानवाधिकार आयोगले, उहाँ चाहिँ बाहिर भएको कारण जे होस् प्रतिनिधित्व आएर एउटा छलफल भएको छ।
काफ्ले सर, अन्तिममा छु, अब थोरै सटिक तपाईँको आम नागरिकलाई आज 76औं मानव अधिकार दिवस, राष्ट्रिय मानव अधिकारको तपाईँ उपसचिव सहप्रवक्ता, प्लिज मेसेज।
यो मानवाधिकारको जुन हामी आज 76औं अन्तर्राष्ट्रिय दिवस मनाइरहेका छौँ, यो दिवसको सन्दर्भमा सबै आम नागरिकहरूसँग एउटा के आह्वान गर्दछु भने हामीले कर्तव्य सहितको अधिकारको चाहिँ दाबी गरौँ, आफ्नो कर्तव्य पुरा गरेर दाबी गरौँ। त्यसले चाहिँ हामीलाई परिपक्व बनाउँछ, देशलाई चाहिँ के भने एउटा अनुशासित बनाउँछ, यसले हाम्रो चाहिँ एउटा मानवाधिकार संस्कृतिको विकास गर्छ। यो कुरामा चाहिँ हामी सबै एकजुट भएर लागौँ। यो भयो भने हाम्रो चाहिँ यो दण्डहीनता जुन चाहिँ अहिले बढिरहेको एउटा अराजकता नि कतिपय समय त्यो अवस्था पनि देखिन्छ, त्यो अवस्थालाई चाहिँ रोक्छ। हामी आफूले आफैलाई सम्मानित बनाउँ,
आफै जागरुक हौँ, आफू पनि दायित्वबोध गरौँ र अधिकार पनि खोजौँ।
बोध गरौँ, अधिकार पनि दाबी गरौँ।
हस् काफ्ले सर, आजको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद यहाँहरूलाई।
Thank you so much. दर्शक, आजको लागि समय सकियो, बिदा दिनुहोस्, नमस्कार।